यिनीहरूबाट आजित म हो, उहाँ हो, उहाँ हो, उहाँ हो, उहाँ हो, सबैले भद्र विद्रोह गरेका छौँ।
देशको सिस्टमै आज भइसक्यो।
त्यो भद्र विद्रोह भनेको रूपन्देहीको उपनिर्वाचनमा छ। त्यहाँ जम्मा 1 मिनट लाग्छ बुवामा, रूपन्देहीका बुवाआमालाई म आह्वान गर्न चाहन्छु, 1 मिनट लाग्छ हजुर, 1 मिनट। मतपत्र समातेर त्यो स्वस्तिक छाप लगाएर ट्याक्क बाक्सामा हाल्न 1 मिनट लाग्छ। त्यो हतियार रूपन्देहीको आम नागरिककोले पड्काउने त्यो 1 मिनटको हतियारले यिनीहरूको मनमा घन्टी होइन ढ्याङ्ग्रो ठोक्छ कार्तिकमा। हेर्नु होला,
ढ्याङ्ग्रो ठोकिन्छ।
आफ्नो नेतालाई नभेटे कसलाई भेट्ने त नि? यहाँ यो प्रक्रियामा भाग लिएले चाहिँ उहाँ केपी ओलीलाई भेट्न जाने बालकोट कस्तो कुरा गर्नु? देउवालाई भेट्न बुढानीलकण्ठ जाने हो र, प्रचण्ड भेट्न खुमलटार जाने हो र? जाने आफ्नो नेता जहाँ हुनुहुन्छ त्यहीँ जाने, रवि दाईलाई भेट्न हाम्रा आकाङ्क्षीहरू त्यही भएर आफ्ना नेता भेट्न गए। सम्धि सम्धिको बोलचाल बन्द भयो नि काङ्ग्रेस एमाले भनेर। केले? राजनीतिमा हार्दिकता नभएर बोलचाल भएन।
दाजुभाइकै बोलचाल बन्द छ नि, हामीले देखिरहेछौँ।
केले राजनीतिमा हार्दिकता नभएर। निर्वाचन क्षेत्रमा यदि मैले हिक्मत गर्थेन, साथीहरूले मेरो चुनाव क्षेत्रबाट मलाई अनुमोदन गर्नुहुन्थेन भने म 65 वर्ष अझै कुर्न पर्थ्यो होला,
65 वर्ष टिकट पाउन
भनेपछि मेरो उमेर कति हुन्थ्यो होला? सक्दैन, सक्दैन, सक्दै सक्दैन, सक्दैन।
सक्दैन।
म 9 जना मध्ये एकजना हो उम्मेदवार। उहाँहरूमा कस्तो देखिरहेको छु भने म हेरिरहेको छु एकदमै त्यो परिवारभित्रकै सदस्यहरू चाहिँ प्रतिस्पर्धी हो जस्तो छ भावना। क्लासमेटहरू, स्कुलको क्लासमेटहरू सँगै पढेका साथीहरू चाहिँ प्रतिस्पर्धी हो जस्तो छ। यो भावना यही हो। नेपालको राजनीतिमा हार्दिकता भन्ने चिज छैन, हार्दिकता नै छैन। पक्ष र विपक्ष खडा हुने, पक्ष र विपक्षमा रूपान्तरण हुने। 46 साल पछाडि हेर्नुहोस् त यो समाजमा सम्धि सम्धिको बोलचाल बन्द भयो नि काङ्ग्रेस एमाले भनेर। केले? राजनीतिमा हार्दिकता नभएर बोलचाल भएन।
दाजुभाइकै बोलचाल बन्द छ नि, हामीले देखिरहेछौँ।
केले राजनीतिमा हार्दिकता नभएर। हामीले हाम्रा उम्मेदवारहरूको यो हार्दिकता र हार्दिक स्वभाव हामी सबैले अनुसरण गर्नुपर्नेछ। भोलिका दिनमा 37,000 जनप्रतिनिधि चाहिन्छ यो देश बनाउन, वडा सदस्य, पालिका, नगर मेयर सबै गर्दाखेरि त्यो 37,000को छनौट विधिहरूलाई अलि यो प्रक्रियालाई अझै थप परिमार्जन गरेर जनताका उम्मेदवार जनतामाझ प्रस्तुत गर्ने हाम्रो अभियान चलेको छ। यसका लागि पार्टीले थालेको यो अभियानमा र यो हार्दिक अभियानमा म धेरै नै खुसी छु।
तर तपाईँहरूले सुन्नु न, तपाईँहरूले चाहिँ नेपालको सिस्टमलाई मिच्नुभयो कि तपाईँहरूले पार्टी निकट मान्छेलाई, आफ्नो निकटलाई, आफ्नो गोजीकोलाई टिकट दिनुपर्ने ठाउँमा यसरी प्राइमरी इलेक्सन गराइदिने अनि सिस्टम मिचिएन। देशको सिस्टमलाई तपाईँले चुनौती गर्ने
यस्तै सिस्टमहरू धेरै मिच्नु छ। 84 पुर्याएपछि अरू धेरै मिचिन्छ। के कुरा?
मिच्नुहुन्छ।
84मा सङ्ख्या पुर्याएपछि अरू धेरै मिच्न पर्ने छ। संवैधानिक निकायमा हुने दादागिरीको त्यो सिस्टम मिच्नु छ हजुर। नियामक निकायमा नियुक्ति गर्दाखेरि आफ्ना ठ्याक्कै आफन्तीलाई अथवा दाम लिएर नियुक्ति गर्ने त्यो पनि मिच्नु छ। केही छ विधिमा? विधिमा थितिमा केही छ? तपाईँ विधिका कुरा गर्नुहुन्छ।
तपाईँहरूले मिचेको यो सिस्टम।